सधैँ त प्लेइङ सेटमा त बस्दैन नि, प्लेइङ लिनु पर्छ पर्दैन।
अँ, अभियसली।
त्यो सर्टन कुराहरू त नोटिस गर्छ। अनि अर्को कुरा चाहिँ अलिकति इन्जुरी फ्याक्टर पनि थियो, अनि त्यो भएर नयाँ बलर लिनु खोजिरहेको थियो।
अँ।
अनि त्यसपछि पहिलो म्याचमा गल्ती के भयो भने चाहिँ तिनीहरूले हरिश नयाँ पनि भयो।
त्यत्रो मोटी।
राजेश यादव कि के भन्ने लिएर आएको
त्यो राम्रो छ, त्यो अहिले वर्ल्ड कप खेल्छ जासुन।
सबै छ क्या
अनि दुइटा स्पिनर थियो, तिनवटा स्पिनर थियो कि तिनवटा पेसर थियो कि राजेश तर त्यो रोजिकिनहरू भयो आफू पनि 19-20 होला। पर्फर्मेन्स बेस हो नि त, तिमी रन हानिँदैन भने तिमी टिममा राखिराख्नु पर्यो पर्दैन। पर्फर्म राम्रो गर्यो भने टिममा कोहलपुरमा एउटा लोकल टुर्नामेन्ट जस्तो थियो कि लोकल विशाल अहिले 20 छ होला, होइन 20-21 हो, धेरै छैन।
अँ। How old is he?
कसो विशाललाई मात्र आफ्नो टिम दर्ता गराइदियो त्यहाँ अनि दर्ता गराइसकेपछि चाहिँ अब खेल्नु पऱ्यो नि त, अनि यहाँ चाहिँ हामीलाई भन्छ म नरेश
मेरो कार्यक्रम लेखेको छ कि छैन भन्ने कुरो हो कि। 7 छक्का।
निरजले के गर्छ थाहा छ? डे वानमा आएको थाहा रहेछ होइन। त्यसपछि चाहिँ आफ्नो घरको थर्मसमा होइन 4 कप चिया हुन्छ नि, मसला चिया लिएर अनि त्यसो ग्राउन्डमा टक खाने कि के हुन्छ 400 प्लेट खाएको होइन।
क्याब लाएर आउनु पर्ने।
विशेष के हुन्छ, मान्छेको दुधतिर बेसी ध्यान हुन्छ होइन।
कति
450 प्लेट भनेको 380, होइन।
भाइलाई लिएर जाऊँ भनेको एउटा पास पाउँछ।
अनि हामीले के गर्छ, मास्क निकालेर फ्लाइटमा आउने स्म्यास होइन, म चाहिँ अब
ल प्लिज। तिमी जत्रै लौ भएको।
त्यसपछि
ल खुट्टा हालेको खुट्टा हालेर रोक्छन् भनेको।
यसले चाहिँ विकेटले लग्छ।
एयरपोर्टमा भेटिरहेको एउटा साथी अस्ति होइन, भैरहवा फर्किँदा अनि उसकै हातमा होइन त्यो गाडीमा हाल्ने मोबिल हुन्छ नि, मोबिलहरू मेरो सामान छ।
भिडियो खिच्नु झ्याउँदैछ।
बलमा ढोकिरहेछ यार।
त्यसले मलाई भन्छ काउन्टर स्टाफ थाहा भएन, सौरभले आउँछ भन्छ भनेर होइन। के अरे तपाईँले दाइसँगै गएर मनिषा जानुभयो भने लानु।
नाइस।